Welcome to my new vlog. आजको भ्लगमा चाहिँ हामी मोमो बनाउँछौँ। अहिले चाहिँ दिउँसोको कति बज्यो हेर्छु है। अहिले चाहिँ 3:22 भएछ होइन दिउँसोको। हामी चाहिँ छिटै मोमो बनाउन लागेको, किनकि अब रात परेपछि त सबैलाई थकान भएर जागर लाग्दैन नि त, त्यही भएर। तपाईँले हेर्न सक्नुहुन्छ, मैले मेरो कपाल पनि छोटो गरिदिएँ, किनकि मलाई लामो कपालदेखि एकदमै बोर भएको थियो। र हाम्रो मम्मी चाहिँ यता के मोबाइल चलाउँदै हुनुहुन्छ। मम्मी is very अल्छी। अनि ज्वाइँ सब चाहिँ अचार बनाउन रेडी गर्दै हुनुहुन्छ। ज्वाइँ साहब, ए ज्वाइँ साहब, के बनाउनु भएको?
मैले चिया बनाइरहेको छु।
खै, चिया त मैले बनाएको होला नि, कस्तो बाटो।
मैले अचार बनाउँदैछु। मेरो कपाल ल्यापक्क भयो यार, कपाल नुहाइहाल्छु म गएर।
ल गाइस, हामी एकछिनमा भेट्छौँ है त। म अहिले चिया बनाएर चिया खान्छु।
बवाल
अनि मोमोको देखाउँछु।
अचार मेकर चाहिँ फेरि बेस्ट म हो फेरि यहाँको।
हो, उहाँ हो बेस्ट अचार।
हो कि भन त ल।
Yes, it's true. ल गाइस, अहिले पछि भेट्छौँ है हामी। अहिले पागलले त बोलाइरहेछ। गाइस, म चाहिँ चिया खान्छु, मैले बनाएको मिठो मिठो चिया। मैले चाहिँ एकदम मिठो चिया बनाउँछु है। आहा, मिठो। So guys, you can see knife in my hand. मेरो ग्रामर रङ छ भने चाहिँ इग्नोर गर्नुहोस् है। म चाहिँ अब प्याज गर्न गइरहेको छु। प्याज भन्छ यसलाई, ओनियन। अब म रुनेवाला छु।
हामी अचार चिसो बनाएर खाने कि यति खाने हो?
इतना हल्ला तो स्कूल में भी कोई नहीं करता।
माथि आइहाल्छु म।
कितना झिंगा आता है। मलाई यो जिन्दगीले चोट दियो गनगनी। मेरो साथीहरू चाहिँ एकदमै सक्ड पर्नेवाला छन्, किनकि मैले हिजो एउटा पोस्ट हालेको थिएँ कपाल काटेकोवाला। तर मैले के भनेको थिएँ, त्यो विको सुटको लागि युज हुनलाई मैले हालेको भनेर है। अब चाहिँ छक्क पर्छ उनीहरू मेरो कपाल देखेर। I cut my hair भन्छ कि के भन्छ, आई के भन्छ थाहा छैन। ल गाइस, एकछिनमा हेर्छु ल, भेट्छु ल तपाईँहरूलाई म। म पहिला प्याज काटेर रोएर सकाउँछु अनि भेट्छु। बाई। हाम्रो किमा चाहिँ अब रेडी हुन थालेको छ। अब चाहिँ यसलाई मुछ्छौँ हामी, अनि त्यसपछि मोमोको किमा रेडी हुन्छ।
मलाई ग्लोभ्स ल्याउनु ल्याइदिनु छ।
हामी चाहिँ अलमोस्ट रेडी भइसकेका छौँ। के गर्दै हुनुहुन्छ? किन हाँस्नु?
भर्खर रिसाइरहेको थियो मसँग, त्यही भएर क्या।
खोइ।
याद आयो।
यो चाहिँ धनियाँ, ए धनियाँ रे, के रे, के रे यसलाई नाम?
लसुनको पात के?
लसुनको पात हो। यो चाहिँ धनियाँ, धनियाँ, धनियाँ। अब चाहिँ मुछौँ। सो गाइस, अब यो मोमोको डल्लो हो कि, यो चाहिँ पिठोको डल्लो, मोमोको डल्लो होइन। अब हामी यसलाई पुरीको सेपमा बनाउँछौँ, अलिक गोलो गोलो।
सानो भयो, ठिक छ।
ल, ठिक छ होला यतिको।
है।
म चाहिँ यो तपाईँहरूलाई सुरुमा मोमो बनाएर देखाइदिन्छु। यो चाहिँ मेरो पुरीको सेपमा भयो मोमोको डल्लो। यसमा मैले किमा हालेँ। किमा चाहिँ अलिकति फिल गर्छु, किनकि घरमा भनेको धेरै खाइन्छ नि त। अब होटलमा होटलमा कस्तो?
जोडले बोल न। किन बनेको? फिल गर्छु रे।
किन बिचमा?
म चाहिँ किमा मजाले फिल गर्छु, किनकि अब घरमा बनाइन्छ, मजाले खाइन्छ।
यसरी।
होटलमा पो थोरै गर्छन्, सुचाउँछन्, पैसा टन्न लिन्छन्। तेल लगाइदिनुहोस् न।
बन गया मेरा मोमो। Look at this beautiful momo. यो चाहिँ यसरी अहिले पाकेपछि मात्रै खान मिल्छ है, फेरि यतिकै काँचै चपाउन चाहिँ मिल्दैन। ए, काँचो मासु मनपर्छ भने खाँदा पनि हुन्छ, तर हामी खाँदैनौँ।
गाइज, म अहिले पछि अब एक सेट पुरा बनेपछि देखाउँछु, किनकि अब सबै बनाएको त भिडियोमा त एकदमै लामो बन्छ नि त, त्यही भएर एकछिनमा भेट्छौँ है हामी। This is my momo, this is किमा। यो चाहिँ डल्लो डल्लो छ यता। ल गाइज, सो गाइज, मेरो चाहिँ भर्खरै मैले एउटा साथी पाएँ, बल्ल सजिलो भयो मलाई। अघिदेखि आफै बेल्दै आफै मोमो बनाइरहेको थिएँ नि त।
ए, म त बेल्न नै आएन।
So introducing my mommy. Hi mummy भन्यो। ए हाई हाई भन्यो। गुरुङ भाषा नबोल्नु क्या, गुरुङ भाषा बुझ्ने कोही पनि छैन। मेरो दिदीहरूले हेऱ्यो भने मात्र बुझ्छ।
गुरुङ भाषा नबोलेर चल्ने। गुरुङ नै होइन।
Look at my momos. मैले चाहिँ आफै सिकेको मोमो यो चाहिँ, मैले युट्युब हेरेर पनि सिकेको होइन। पहिला सुरु सुरुमा चाहिँ मम्मीले बनाउँथ्यो, मम्मीको हेर्दा हेर्दा सिकेको। अहिले तर मम्मीलाई नै आउँदैन। Wow, this is गोलो is so perfect. घरको बुहारी भनेको यस्तो हुनुपर्छ, गोलो गोलो बनाउने। हाम्रो मोमो चाहिँ अलमोस्ट पाक्दैछ। हामीले चाहिँ के गर्छौँ भने सुरुको सेट चाहिँ खाँदै सकिन्छ, सुरुमा टेस्ट गर्दै। आज त झन् के गरेको हामीले, खाजा पनि नखाइकन बसेको। Okay, you can try it.
अनि फेरि बिर्स्यो भने फेरि बिर्स्यो होइन।
बिर्स्यो भने नि हजुरलाई गाली गर्ने कोही पनि छैन। मम्मी मैदा त लिन पठायौँ, किमै पुग्दैन क्या।
खतरा मेरो त दामी। यति भएपछि भइहाल्यो नि मोमो। लु, लु।
लु। Very good. यो मम्मीबाटै सिकेको हो क्या हामीले मोमो बनाउनु चाहिँ।
सिकेको चाहिँ है, सिकिसकेको चाहिँ हो। हेर्नु, एकचोटिमै खतरा भयो मेरो त।
My mommy is very नौटङ्की। क्यामेरा सुरु हुनु हुँदैन, नाटक गर्नु थाल्नुहुन्छ। ल गाइज, तपाईँहरूलाई एकछिनमा भेट्छौँ हामी। अहिले धेरै लामो हुन्छ मेरो भ्लग फेरि। ल बाई। हाम्रो मोमोहरू चाहिँ यस्तो छ। यहाँ चाहिँ उहाँले डेकोरेसन गर्दै हुनुहुन्छ। कसले बनाएको रे यो मोमो?
मैले।
खुबै।
पकाएको मैले हो नि त।
मम्मी, मोमो खान कस्तो फिल भइरहेछ त?
ए, यस्तो जाडोमा तातो तातो मोमो खान मन लाग्यो। त्यही भएर यहाँ यसो मोमो हेर्दै मुखबाट पानी आउँदैछ।
सो गाइज, हाम्रो मोमो चाहिँ पाकिसकेको छ। You can see it. अब म चाहिँ मोमो हातले खान रुचाउँछु प्रायः। सो पहिला कोक खाऊँ। This is मोमोको डल्लो, यो चाहिँ अचार यस्तो गरेर। Very tasty. मेरो चाहिँ अल टाइम फेभरेट भनेको मोमो हो।
यता आउनु त, एक्लै खाइरह।
यो चाहिँ चिकनको हो, त्यही भएर सेतो छ भित्र। औ, मिठो।
बकमान बनाएको है।
मासु खस्यो।
बक्नु मिठो हुन्छ होला है। अस्ति खाएको एकचोटि कस्तो मिठो थियो त्यो अङ्कलको। बक त भुट्नुपर्छ यहाँ, होइन?
सो गाइज, एकछिनमा भेट्छु मोमो खाएपछि। अहिले चाहिँ चोखै मोमो बाँकी छ। मम्मी, मोमो कस्तो छ?
रिभ्यू।
दामी छ।
कसले बनाएको नि मोमो चाहिँ?
ज्योतिले। म चाहिँ पिलेको, ज्योतिले बनाएको। अब खाँदैछौँ।
यो चाहिँ अचार। मोमो कस्तो छ?
दामी छ।
ज्योतिले बनाएको मोमो मिठो कि पसलको मोमो मिठो?
पकाएको मैले, अब कसले बनाउनु?
बनाएको त मैले हो नि त, तपाईँले त ग्यासमा पो बसाले त।
टाइमिङ हेर्नुपर्छ नि त नि।
नाक झऱ्यो खै नाक। छ्या, अचार दियो मैले हातमा।
छ्या, नाकमा लगाएर अचार।
मेरो चाहिँ यस्तो भइसक्यो अहिले मिठो।
अब म त खाउँ।
मम्मी त कस्तो गोरी आएको भए बिना फिल्टर नै।
म गोरी छैन।
यो चाहिँ हाम्रो कोक, हामीले चाहिँ कोक खाएर तिनवटा ग्लास जम्मा गरिसक्यौँ। Cheers mummy. Guys, हामी चाहिँ बौद्ध आइपुगिसक्यौँ। मैले आउँदाखेरि चाहिँ भ्लग बनाउन बिर्सेछु, बल्ल याद आयो किनकि मैले धेरै भ्लग नै बनाउँदिनँ नि त।
घरमा गएर बनाउनु त अनि। यसो गरेर कि एक ड्रेसमा घरमा जान्छौँ नि, घरमा गएपछि नि हामी बौद्ध जाँदैछौँ भनेर त्यो बेला बनाउनु भ्लग भने भइहाल्छ जोड्नलाई। ला भनिदिइहालेँ।
What a nice idea. यहाँको लाइटिङ चाहिँ एकदमै राम्रो रहेछ कि।
Hello.
Where are you going?
We just reached at Bauddha. I don't know where to go. I will turn around for one time and then we'll go at parking.
Wow.
And we'll return to home.
कति राम्रो यो। गाइज, आजको भ्लग यति नै। केही इन्ट्रेस्टिङ त छैन मेरो आजको भ्लग। घरमा बस्दा बस्दा बोर भएको थियो, त्यही भएर मोमो बनाएर खायौँ। अनि एकैछिन बाहिर गएर फोटोसोटो खिचेर आयौँ, एकछिन फ्रेस भएर आयौँ। घरमा बस्दा बस्दा वाक्क लागिसकेको थियो नि त, त्यही भएर हो। लु गाइज, अब चाहिँ म tata, bye bye, see you in my next vlog.